अध्याय १३ तेस्रो भाग। ती दिनमा काश्मीरको मुख्यमन्त्रीको पदमा बक्सी गुलाम मोहम्मद थिए। ठाकुर देवी सिंहले आफ्नो जिउको लुगा खोली त्यहाँ धुनी लगाएको आगोमा फ्याँकी जलाइदियो अनि भन्यो, आमाको कोखबाट नाङ्गै आएको थिएँ, अब यो जग्गाबाट पनि नाङ्गै नै जान्छु। मलाई मेरो पुरानो जीवनको केही पनि चाहिँदैन। यति भनी ऊ सिधै पुलिस चौकीतिर लाग्यो। कतिले सम्झाउने कोसिस गर्दै थिए, तर ऊ कसैको कुरो सुन्न तयार थिएन। आफ्नो गुरुलाई देखि रम्बा डाकुले पनि गुरुकै अनुसरण गर्यो। रम्बाले उठिकन आफ्नो बन्दुक भाँचिदियो। रम्बालाई यो बन्दुक हातैले भाँच्नु कति पनि बल परेन। यी भाँचेका टुक्राहरू सामनेमा जल्दै गरेको आगोमा फ्याँकिदियो। त्यसपछि अत्यन्तै खुसीको चेहरामा उसले भन्यो, अबदेखि उसो म पाप गर्ने छैन। पापको यो धन्दा अब यहाँ नै बन्द गरे। पापको जीवन अब मेरो यही नै टुङ्गियो। अब म पछाडि फर्केर कहिल्यै हेर्ने छैन। अहिलेको यो निर्णय नै मेरो अन्तिम निर्णय हो। आजदेखि मेरो लागि नयाँ जीवन सुरु भयो। त्यसपछि आफ्ना 50 शिष्यहरूपट्टि फर्केर भन्यो, के तिमीहरू पनि आफ्ना आफ्ना पापलाई छोड्न तयार छैनौ? तिनीहरूले एक स्वरमा भने, हामी त आफैलाई पुलिसको हातमा पार्न चाहँदैनौ, तिनीहरूसित लडी मर्न नै तयार छौँ। साधुजीले पनि तिनीहरूलाई सम्झाए, आजको दिन शुभ दिन छ, परमेश्वरलाई आज नै ग्रहण गरी आफ्नो आफ्नो जीवनलाई नष्ट हुनदेखि जोगाउनुहोस्, किनकि प्रभु येशूले भन्नुभएको छ, तिमीहरूले पनि पश्चाताप गर्यौ भनेदेखि त सधैँको निम्ति गरेनौ भने त सधैँको निम्ति नष्ट हुनेछौ। पापको जीवन अधुरो जीवन हो। पापको जीवनमा शान्ति हुँदैन। यसकारण पापको जीवनलाई त्यागी भलो मानिसहरूले चाहिँ जीवन व्यतीत गर्नुहोस्। आज परमेश्वरलाई ग्रहण गर्नु भएन भने त भोलि नै मर्नुभयो भने पापमै जीवनको अन्त खराब हुन्छ। तर ती 50 डाकुहरूमा एउटाले पनि साधुजीको वचनलाई मान्ने भएन। तर रम्बा डाकुले भन्यो, ठिकै छ, यहाँ जो सुन चाँदी रुपियाँ पैसा अनि जे जति छन् सबै लिएर यता आऊ। मेरो अघि ती सबैको 50 भाग लगाऊ अनि हरेकले आफ्ना आफ्ना भाग लिई यहाँदेखि गइहाल। म आज नै यो पापको अड्डा नष्ट पारिदिन्छु। ती मानिसहरूले भित्रबाट सुन चाँदीका गरगहनाका थैलीहरू तथा डकैत गरेका सर्वस्व मालमत्ताहरू रम्बाको अघि 50 भाग लाएर बाँडे। रम्बाले भन्यो, अब आफ्ना आफ्ना भाग लिएर गइहाल, खालि पेट्रोल र मट्टीतेल मात्र राखिदेऊ, मलाई यहाँको केही चाहिँदैन। म अहिले नै आगोले सब डढाइदिन्छु। तिनीहरूले त्यसै गरे। सबैले घोडामा आफ्ना आफ्ना अंश लादेर त्यहाँदेखि गइगए। ती मानिसहरू गइगएपछि साधुजीलाई रम्बा डाकुले एउटा कोठामा लगी 376 जना मान्छेको खोपडीहरू देखायो। मैले यी 376 मान्छेको हत्या गरेको हुँ। यी हरेकको यादगार निम्ति यी खोपडीहरू राखेको हो। आजदेखि यस्तो प्रकारको कुकर्म म गर्ने छैन। बाइबल आमामा मैले विश्वास गरेको क्षणदेखि म नयाँ मान्छे भएको छु। रम्बाले पनि आफ्नो गुरु ठाकुर देवी सिंहकै अनुसरण गरी आफ्ना लुगा खोली आगोमा लगाइदियो अनि नाङ्गै उभिएर भन्यो, अब म नयाँ जीवन लिएर नयाँ जीवन बिताउनेछु। आमाको गर्भबाट जन्म लिँदा जसरी मेरा यी हात नाङ्गै थिए, त्यसरी नै अब म नाङ्गै नै छु। मेरो अहिलेसम्मको जीवनमा मैले असाध्य पाप गर्दै आएको हो। करोडौँ रुपियाँको सम्पत्ति लुटे, हजारौँको ज्यान घाइते पारे, खुब खाएँ, खुब पहिरे, तर आजदेखि यी सब त्यागी एउटा बालकले झैँ जीवन बिताउनेछु। म यहाँबाट खाली हात जानेछु। त्यसपछि साधुजीलाई बाहिर निक्लिनु लगाई मट्टीतेल र पेट्रोल त्यो घरभरि नै छरी आगो लगाइदियो र दगुरी बाहिर साधुजी भएको जग्गामा आयो।
क्षणभरमा आगोको ज्वाला आकाशमा देखिन लाग्यो। त्यसै जङ्गलमा मिलिटरी क्याम्प थियो। यसरी हठात जङ्गलमा आगो लागेको देखि सिपाहीहरू आफ्ना आफ्ना बन्दुक लिई आगो भएको जग्गातिर लागे। त्यसै बाटोमा ती 50 डाकुहरूको झुन्ड तिनीहरूले देखे। देख्ने बित्तिकै सिपाहीहरूले गोली चलाउन थालिहाले। सहस्रौँ सुसज्जित सिपाहीहरूको सामु तिनीहरूको केही लागेन। एकको पछि एक गर्दै ती 50 जनालाई खेदी खेदी गोली लगाई मारे। ती डाकुहरूले उठाएका ती सम्पत्ति, गोलीगट्ठा र घोडाहरू सबै नै मिलिटरीको कब्जा परे। यी सब देखेर रम्बाले साधुजीलाई भन्यो, गुरुजी, हिजो राति तपाईँले जे भन्नुभएको थियो सो आज पुरा भयो। मेरा ती शिष्यहरूलाई तपाईँले भन्नुभएको थियो, कसले जान्दछ भोलि नै मृत्यु होला, पापमय जीवनको अन्त बुढो हुन्छ, त्यही कुरा आज पुरो भयो। यी डाकुहरूलाई मारी तिनीहरूका सामान मिलिटरीहरूले श्रीनगर पठाइदिए। त्यसपछि ती सिपाहीहरूले साधुजी र रम्बालाई घेरे। रम्बालाई देख्ने साथ तिनीहरूले चिनिहाले। ती मिलिटरी सिपाहीहरूका एकजना अफिसर क्रिस्चियन थिए। तिनको नाउँ इमानुएल च्याटर्जी थियो। तिनको पिता बिशप च्याटर्जीले साधुजीलाई राम्ररी जान्दथे। साधुजी बिशप च्याटर्जीको घरमा कलकत्तामा छँदा कति दिनसम्म बसेका थिए। साधुजीलाई इमानुएल च्याटर्जीले देख्ने साथ चिनिहाले अनि उनलाई रम्बा जस्तो डरलाग्दो डाकुको साथमा देखि अन्यलमा परे। च्याटर्जीले सोधपुछ गर्दा साधुजीले रम्बाको बाइबलका वचनमा बाइबलको परमेश्वरमा विश्वास गरी मन परिवर्तन गरेको कुरा बताइदिए। साधुजीले भने, अब रम्बा डाकु रम्बा होइन, तर साधु रम्बा भएको छ। यसकारण पाप पुण्य निरअपराध रम्बालाई दण्ड दिने काम नगर्नुहोस्। च्याटर्जीले साधुजीको कुरा मान्न पनि सकेनन्, साधुजीको बिन्तीलाई पनि लत्याउन सकेनन्। उनले भने, सरकारी कानुनभित्र उसलाई हतकडी लगाउनै पर्छ। उनले एकजना सिपाहीलाई भने, यसलाई हतकडी लगा। बिचरा सिपाही हातकडी लिएर रम्बाको नजिकतिर जान लाग्दै ऊ थरथर काम्न थाल्यो। रम्बा साधारण मानिस थिएन। रम्बाको नाउँ सुन्दै मानिसहरू डरले काँप्न थाल्थे। रम्बाको निम्ति मिलिटरी सिपाहीहरू झारपात जस्ता थिए। मिलिटरी सिपाहीको सामना गर्नु केटाकेटीहरूसित खेल्नु जस्तो थियो। क्षणभरमा विरोधी दलको होस हवास उडाइदिने महावीर रम्बा थियो। रम्बाको जिउ डाल देख्दै शत्रुको होस उड्थ्यो। अब रम्बा न त पुरानो रम्बा नै थियो, न त डाकु रम्बा नै। उसले आगोमा आफ्नो लुगा मात्र जलाएको थिएन, होइन, तर आफ्नो अहङ्कार, क्रोध, ईर्ष्या, घृणा, हिंसा सबै नै अवगुणहरू जलाएको थियो। रम्बा नयाँ सृष्टि भएको थियो। यूहन्ना 3:5 अनुसार रम्बाले नयाँ जीवनमा प्रवेश गरिसकेको थियो। परमेश्वरको पुत्र प्रभु येशूको निष्कलङ्क, निर्दोष र अनमोल रगतले किनिसकेको थियो। तर पनि रम्बाको दुवै हातमा हतकडी लगाइयो। रम्बाले आशाभरी आँखाले बाइबलतिर हेऱ्यो। त्यसबेला रम्बाको प्यारो बाइबल आमा साधुजीको हातमा थियो। रम्बाले साधुजीलाई होइन, तर बाइबललाई सम्बोधन गरी भन्यो, हे प्यारी बाइबल आमा, तपाईँको सत्यले मलाई पापदेखि छुडाउनु भयो, अब यो हतकडीदेखि पनि मलाई छुडाउनुहोस्। अध्याय 13 को तेस्रो भागको समाप्ति।